हामी क्युअार पठाउने भन्छौँ अनि ओएमआर सिट, यस्तै गरी अब क्युअार code, barcode reader, KYC form, optical यस्ता शब्दहरू प्रयोग गरेका हुन्छौँ। यी अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ त? आज पनि यस खाेज अनुवाद युट्युब च्यानलमा समेट्ने प्रयास गरेको छु। सम्पूर्णमा हार्दिक स्वागत छ म दिग्दर्शनको। आज पनि यस्ता विभिन्न अङ्ग्रेजी शब्दहरूलाई नेपालीमा उल्था गर्ने सानो प्रयास गर्दैछु। कृपया नवीन हुनुहुन्छ र यस च्यानल मन परेमा हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। जस्तै अब यी शब्दहरूलाई के भनिँदो रहेछ है त, हामी स्क्यान होइन, क्युअार काेड, प्रिन्ट, स्क्यानर यस्ता शब्दहरू प्रयोग गर्छौँ। जस्तै स्क्यान भन्छौँ, स्क्यान पनि अङ्ग्रेजी हो, यसलाई बिम्बन क्रिया भनेर भनिन्छ। क्युअार काेड भन्छौँ नि, क्युअार काेड पनि अङ्ग्रेजी हो, यो प्रचलनमा आएको छ। सहजताका लागि हामीले क्विक रेस्पोन्स अथवा क्युअार काेड भन्छौँ। यसलाई शीघ्र प्रतिक्रिया बिम्बक सङ्केत भनेर पनि भनिन्छ। क्युअार कोडलाई शीघ्र प्रतिक्रिया बिम्बक कुट भनेर पनि भनिन्छ क्युअार कोडलाई। ओएमआर सिट भन्छौँ नि, ओएमआर सिट अङ्ग्रेजी हो, यसलाई स्वचालित चिन्ह पठन पत्र भनेर पनि भनिन्छ अथवा यसलाई प्रकाशीय चिन्ह पहिचान पाना भनेर पनि भनिन्छ ओएमआर सिट होइन। अहिले त यो परीक्षामा, आयोगको परीक्षाहरूमा ओएमआर सिट प्रयोग गरिएको हुन्छ। यसलाई स्वचालित चिन्ह पठन पत्र अथवा प्रकाशीय चिन्ह पहिचान पाना भनेर पनि भनिन्छ ओएमआर सिटलाई। यस्तै गरी बारकोड रिडर भन्छौँ, यो पनि अङ्ग्रेजी हो, यसलाई कूट तरङ्ग पठक भनेर पनि भनिन्छ अथवा धारिक सङ्केत पठक यन्त्र भनेर पनि भनिन्छ, स्वरूप संज्ञापन यन्त्र भनेर पनि भनिन्छ। हुन त यसका अरू पनि अर्थहरू हुन सक्छन्। बारकोड रिडरलाई कूट तरङ्ग पठक भनेर पनि भनिन्छ। केवाइसी फर्म भन्छौँ, यो पनि अङ्ग्रेजी हो, यसलाई ग्राहक पहिचान पत्र भनेर पनि भनिन्छ अथवा ग्राहक पहिचान पत्र फारम भनेर पनि भनिन्छ। अप्टिकल भन्छौँ, अप्टिकल पनि अङ्ग्रेजी हो, यसलाई प्रकाशीय भनेर पनि भनिन्छ। यस्तै गरी प्रिन्ट भन्छौँ, प्रिन्ट पनि अङ्ग्रेजी, यसलाई छापा या त मुद्रण कार्य भनेर पनि भनिन्छ। यस्ता थप जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति मेरो यस खाेज अनुवाद युट्युब च्यानलमा सदस्यता लिन सक्नुहुनेछ।